2047 सालमै। अनि त्यति बेला मैले एउटा निकनेम त नभनौँ तर एउटा चाहिँ नभएको सङ्गठनको नाम दिएको थिएँ कि त्यतिकै ग्रेटर नेपाल प्याट्रियोटिक फ्रन्ट भनेर, ग्रेटर नेपाल देशभक्त मोर्चा भनेर। अनि टाइम्स अफ इन्डियामा अनि अरू जनपथ जस्ता पत्रिकाहरूमा त्यहाँ न्युज आयो, ग्रेटर नेपाल प्याट्रियोटिक फ्रन्टका नेता फणिन्द्र नेपाल ने ऐसा कहा है भनेर चाहिँ न्युज आयो। अनि मेरो दार्जिलिङका एकजना साथीले टाइम्स अफ इन्डियामा पनि आएको थियो, मैले राखेको थिएँ, अहिले हरायो भने उसले, होइन। अनि उनीहरूले चाहिँ अब यो त्यो मैले गरेको कारणले भन्दा पनि त्यो घिसिङले चाहिँ त्यसलाई विभिन्न भाषामा अनुवाद गरेर लोकसभाका सबै मान्छेहरूलाई र राज्यसभाका सबै मान्छेलाई र चाहिँ त्यहाँका चाहिँ संवैधानिक निकायका मान्छेलाई बाँडेको हुनाले त्यसले चाहिँ एकदम ठुलो चर्चा पायो कि।
तत्कालीन नेता घिसिङ पनि तपाईँको यो जुन ग्रेटर नेपाल बन्नुपर्छ भन्ने मान्यता राख्ने मान्छे हुनुहुँदो रहेछ है।
एकदमै, किनभने उहाँले नै यो जमिन इन्डियामा इन्कर्पोरेट भएको छैन, इन्डियामा यो जमिन राख्ने हो भने नेपालसँग सुगौली सन्धिको अनुमोदन हुनुपर्छ। तर 1950को सन्धिको धारा 8ले चाहिँ क्यान्सल गरिदियो।
सुगौली सन्धि खारेज गरिदियो।
यदि रेस्टोर के अरे रेक्टिफाई गरेको भए उनीहरूको जमिन हुन्थ्यो, हामीले फेरि उपनिवेशमा राखेको भन्ने विरुद्धमा हामी जान सक्थ्यौँ। तर के भने ऊ लिगल हुन्थ्यो। अहिले गोर्खाल्यान्ड दिनलाई उसलाई कुनै आपत्ति हुन्थेन। तर अहिले उसलाई गोर्खाल्यान्ड दिन के आपत्ति छ भने लिगल बाउन्ड छ, तर उसले दियो भने नेपालको नेता कोही पनि बोल्दैन।